यहाँ प्रोसेस P2 सुरुमै अर्डरमा दिएको छ, त्यही भएर हामीले P2 लियौँ। अनि त्यहाँदेखि अर्को P3, त्यहाँदेखि P1। अब हामीले P1ले चाहिँ हामीले लिने होइन, सुरुमा फर्स्ट कम फर्स्ट सर्भ भनिरहेछ, यहाँ P2 first कम आएको छ भने 0 देखि सुरु गऱ्यौँ। P2ले कति खर्च गरेको छ? 3 मिली सेकेन्ड। त्यहाँदेखि P3ले कति गरेको छ? 3 नै, भने 3 + 3 6। अनि P1ले कति गरेको छ? 24, भनेपछि 24 + 6 30। यसरी हामीले गेन चार्ट बनाउन सक्छौँ। अनि त्यहाँदेखि एभरेज वेटिङ टाइम भनेको त हामीले इजिली गर्न सक्छौँ। वेटिङ टाइम भनेको P1 को कति हुन्छ? ए P2 को वेटिङ टाइम भनेको सबभन्दा अगाडिको 0, P3 को वेटिङ टाइम कति छ? 3, P1 को वेटिङ टाइम कति छ? 6। भने एभरेज गर्नको लागि हामीले सबैलाई जोडिदिँदा हुन्छ हैन। जोडेपछि कति आउँछ? 6 + 3 9। अनि नम्बर अफ प्रोसेस कति छ? 3। भने हामीले कति आउँछ त यहाँ? 3 मिली सेकेन्ड। बुझ्नुभयो? अगाडिको वेटिङ टाइम अगाडिको मात्र लिने। सकिन्छ यो?
सर त्यो P1 को 24 जोड्दाखेरि त 6 प्लस उतापट्टि 24 30 हो सर।
भयो? ल म अर्को क्वेसनतिर जाउँ। यसलाई चाहिँ हामीले नन प्रिमिटिभ टाइप पनि क्वेसन भन्छ। दुईटा टाइपको हुन्छ जहिले पनि याद गर्नलाई, एउटा प्रिमिटिभ टाइपको एउटा नन प्रिमिटिभ टाइपको। प्रिमिटिभ टाइपमा चाहिँ बर्स्ट टाइम मात्रै हुन्छ, नन प्रिमिटिभ टाइपमा चाहिँ एराइभल टाइम हुन्छ है। याद हुन्छ तपाईहरुलाई? अब यहाँ प्रोसेस पाँचवटा प्रोसेसहरू छ, सेम त्यही नै हो गर्ने तरिका। सुरुमा सबभन्दा सुरुमा आएको अर्डर एज्युम गरौँ, हामीले P1 लियौँ। P1 ए एज्युम होइन, यहाँ राम्ररी अब्जर्भ गर्नु त, सरी। एराइभल टाइम दिएको छ नन प्रिमिटिभ टाइपको। एराइभल टाइम चाहिँ कति छ? एराइभल टाइम कुन छिटो आइरहेछ हेर्नु त। एराइभल टाइम कुन छिटो आइरहेछ? P4 हो। बुझिन्छ यो कसरी लेखेँ मैले? हेलो, बुझिन्छ? मेरो आवाज सुनेको छैन कि के हो? हुनुहुन्छ एक्टिभ?
सर अलि डिस्टर्ब छ सर, साउन्डै अलिक कस्तो
साउन्डै डिस्टर्ब छ?
हजुर सर।
सुरुदेखि नै डिस्टर्ब थियो, निकै डिस्टर्ब।
ला हो र?
साउन्ड नै सुनेको छैन, अड्किँदै आउँदैछ सर, आज केही सुनिएको छैन।
अज्युम गरेर बुझ्नु परिरहेको छ सबै कुरा।
ला हो र? को
हजुर सर, तपाईँको आवाज नै अड्किँदै आउँदै अड्किँदै आउँदैछ, यो डिस्प्ले पनि भएको छैन, घरिघरि हुँदैछ सर।
नेट स्लो त भएको होइन, पर्खेन म एकचोटि चेक गर्छु।
यो आइडिया आयो?
आयो सर, आयो आयो।
आयो। म यो रेकर्डेड पनि हालिदिन्छु तपाईँहरूलाई, पछि त्यो साउन्ड क्लियर आयो कि आएन है, म लिङ्क पठाइदिन्छु। P4 हामीले किन लिएको भने यो नन प्रिमिटिभ टाइप प्रब्लम भन्छ यसलाई, जहाँ चाहिँ एराइभल हामीले टाइम देख्ने बित्तिकै एक्जाममा चाहिँ कन्फ्युजन बनाउँछ है, होइन प्रिमिटिभ टाइपमा गर्नु भनौँ भने चाहिँ यसलाई स्केप गर्नुपर्छ, एराइभल टाइमलाई स्केप गरेर ब्रस्ट टाइम र प्रोसेसलाई मात्र लिनुपर्छ, झुक्काउँछ तिनीहरूले, त्यही भएर याद गर्नु होला। नन प्रिमिटिभ टाइपमा चाहिँ एराइभल टाइम दिएको हुन्छ अनि त्यसको अर्डरमा चाहिँ तपाईँहरूले यो प्रोसेस गर्ने हो। अनि त्यही भएर हामीले P4 चाहिँ किन लिएको भने एराइभल टाइमै 0 थियो इनिसियल्लीमा चाहिँ P4 आयो भनेर उसले भनिदिएको छ। अनि एक्जिक्युसन चाहिँ कति समय लाग्ने भयो त 3, त्यही भएर 3 लेखियो। सेम त्यस्तै गरेर हामीले अर्को एराइभल P3 आइरहेछ, त्यही भएर हामीले P3 लियौँ। अनि यसको ब्रस्ट टाइम भनेको 8 थियो, 8 + 3 11। सेम त्यस्तै गरेर P2मा गयौँ, P1मा त्यसको 6 छ, 17 आयो। त्यहाँदेखि हामीले P5मा गयौँ, त्यसको ब्रस्ट टाइम 4 थियो, 17 + 4 गऱ्यौँ 21। अनि त्यहाँदेखि हामीले लास्टमा एराइभल टाइम 5 वाला P2 थियो, जहाँ चाहिँ ब्रस्ट टाइम 3 थियो, त्यही भएर 24 आयो, 21 + 3 गरेर। अब यसमा अलिकति चेन्जेस मात्रै छ वेटिङ टाइमको लागि, यो नोट आउट गर्नु होला, पछि अरू प्रब्लममा पनि हामीले काम गर्छौँ। वेटिङ टाइम P3 जसरी गर्दा पनि हुन्छ, P1 P2 गरेर पनि गर्दा केही मिस्टेक हुँदैन, यो चाहिँ सजिलो होस् भनेर हामीले गरेको मात्रै हो। P5 P2 यति चाहिँ हामीसित प्रोसेसेसहरू छ। अब यहाँ P4 को चाहिँ कति आउँछ त? P4 को चाहिँ लिँदाखेरि जहिले पनि याद गर्नु होला, अघि मैले भने वेटिङ टाइम भनेको चाहिँ अगाडिको लिने, पहिला अगाडिको लिने, अनि यो नन प्रिमिटिभ टाइप छ, अलिकति चेन्जेस मात्रै हुन्छ। अगाडिको के के हुन्छ त? P4 starting के हुन्छ? 0 छ, हो कि होइन? यहाँ हेर्नु त 0 छ। P3 को कति छ त? स्टार्टिङ 3 छ। P1 को कति छ? 11 छ। P5 को कति छ? 17 छ। P2 को 21 छ। तर यो नन प्रिमिटिभ टाइप हो, यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने माइनस गर्नुपर्छ। यसको लागि माइनस गर्नुपर्छ। कोसित माइनस गर्ने भने एराइभल टाइमसित माइनस गर्ने। एराइभल टाइम P4 को एराइभल टाइम कति छ? 0। त्यस्तै गरेर P3 को एराइभल टाइम कति छ? 1। P1 को एराइभल टाइम कति छ? 2। P5 को एराइभल टाइम कति छ? P5 को 4। अनि P2 को एराइभल टाइम कति छ? 5। यसरी हामीले वेटिङ टाइम निकाल्नु पर्ने हुन्छ नन प्रिमिटिभ टाइपको प्रब्लमलाई। 9 13 16 गर्न सकिन्छ यसरी। एभरेज वेटिङ टाइम हामीले निकाल्न सक्छौँ सबै जोडेर, सबै जोड्ने वेटिङ टाइमको अनि divided by number of processes 5। यसको आन्सर कति आउन सक्छ? 8। यसरी हामीले 8 मिली सेकेन्ड लिन सक्छौँ। सकिन्छ यो गर्न?
सकिन्छ?
सर, त्यो वेटिङ टाइम माइनस गरेको बुझाइदिनु न एकचोटि।
ल, हामीले वेटिङ टाइम निकाल्नको लागि जस्तै P4 को निकाल्छ। P4 को सबभन्दा अगाडिको कुन हो? अगाडि हेर्नु त 0 हो कि होइन? यहाँ गेन चार्टमा हेर्नु त हो।
हो सर।
सेम त्यस्तै गरेर हामीले P3 को निकाल्न सक्छौँ। कति हुन्छ भन्नु त P3 को?
-1।
है 3 हुन्छ यहाँ,
3 अनि प्लस 3 अनि एराइभल टाइम -1 गरेर
हजुर 2 हुन्छ। हजुर हजुर, सेम त्यस्तै गरेर हामीले P1 को निकाल्छौँ। यो P1 को 11 हेर्नु त अगाडिको P1 को 11, त्यहाँदेखि P5 को 21, यसरी यसरी P5 को 17, अनि P2 को 21। यो अगाडिको सेम जसरी प्रिमिटिभ टाइपमा गरेको थियो त्यसरी नै गर्ने हो, तर यहाँ चाहिँ एराइभल टाइम चाहिँ माइनस गर्नुपर्ने हुन्छ। P4 को एराइभल टाइम कति छ? 0। P3 को एराइभल टाइम कति छ? 1। P1 को एराइभल टाइम 2, P5 को एराइभल टाइम 4, अनि P2 को एराइभल टाइम 5। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। सकिन्छ? सकिन्छ यो?
सकिन्छ सर।
ल मैले हटाएँ, यो डिलिट गरिदिएँ। तपाईँहरू स्क्रिनसट लिनु होला। तपाईँहरूले रेकर्ड पनि गर्दा हुन्छ है, त्यहाँ स्क्रिन रेकर्ड गर्न मिल्छ भने मोबाइलहरूमा रेकर्डै गर्नु। मैले डिलिट गरेँ। अर्को हामीले सर्टेस्ट जब फर्स्ट भन्ने छ, SJF पनि भन्छ। यो कुन टाइप हो? यो प्रिमिटिभ टाइप हो।
प्रिमिटिभ टाइप होइन।
अब यसमा चाहिँ हामीले सर्टेस्ट जब फर्स्ट भनेर हेर्छौँ। यसमा सर्टेस्ट जब चाहिँ कुन छ भनेर हामीले गर्नुपर्ने हुन्छ। एक्जिक्युसन हामीले 0 देखि गऱ्यौँ, केही दिएको छैन भने एक्जिक्युसन 0 देखि गर्नु होला है। अब यसमा सर्टेस्ट जब फर्स्ट भनेको चाहिँ सबभन्दा सानो चाहिँ कुन छ त? यहाँ राम्ररी अब्जर्भ गर्नुभयो भने एक्जिक्युसन टाइम चाहिँ P5 छ। हेर्नु त राम्ररी अब्जर्भ गर्नुभयो भने है, P5 चाहिँ सबभन्दा छोटो समय लाग्छ। त्यही भएर हामीले के गर्यौँ भने P5 गऱ्यौँ। यसले समय कति लिने भयो त?
3 milli second. अर्को सबभन्दा सर्टेस्ट जब चाहिँ कुन छ? P1। P1 भनेपछि 5 छ भने 5 प्लस 3 8। त्यहाँदेखि अर्को सबभन्दा सर्टेस्ट जब कुन छ? P4। P4 कति छ त? 10। 10 भनेको 10 प्लस 8 18। अर्को सबभन्दा सर्टेस्ट जब P3। P3ले 16 लिएको छ भनेपछि कति हुन्छ त? 16 प्लस 18 34। अर्को सर्टेस्ट जब भनेको P2। P2 भन्ने 34 प्लस 24 4 4 8 2 3 5 58। गर्न सकिन्छ यो? तपाईहरु वेटिङ टाइम निकाल्नु त, वेटिङ टाइम र एभरेज वेटिङ टाइम क्यालकुलेट गर्नु त कति आउँछ? वेटिङ टाइम निकाल्नु, वेटिङ टाइम निकाल्नु त, अनि एभरेज वेटिङ टाइम निकाल्नु, एभरेज वेटिङ टाइम निकाल्नु कति आउँछ? ल हेर्नु त कति आउँछ P1 waiting time?
12.6 MH।
हजुर भयो, खै एकजना मात्रै भन्नुभयो, अरू
12.6 आउँदो रहेछ सर।
12.6 भयो, करेक्ट आयो।
हजुर।
अब यहाँ एउटा नयाँ चिज हामी गर्छौँ यसमा। कहिलेकाहीँ चाहिँ एक्जाममा turn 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 around time भन्ने पनि सोधिदिन्छ। टर्न एराउन्ड टाइम भनेको चाहिँ के हो भने खास गरिमा तपाईँलाई ब्याक आउन चाहिँ कति समय लाग्यो भन्न खोजेको। जस्तै एउटा कुनै प्रोसेस छ, त्यो प्रोसेस चाहिँ जस्तै P1 P2 छ, तर मलाई चाहिँ के गर भने सुरुमा हामी गयौँ यता, तर होइन मलाई चाहिँ रिभर्स जानु पर्यो भने चाहिँ कति टाइम चाहिँ लाग्ने भयो त। कहिलेकाहीँ अवस्था हुन्छ होइन, प्रोसेस काम गर्दा गर्दा फेरि रिटर्न आउनुपर्ने अवस्था हुन्छ। त्यसको लागि एउटा फर्मुला याद गर्नु पर्यो। जस्तै P1 को कति लाग्छ है, P2 P3 P4 P5।
अब यहाँ राम्ररी अब्जर्भ गर्नु है। टर्न एराउन्ड टाइम भनेको चाहिँ हामीले फिर्किने हो नि त, भनेपछि कति समय लाग्छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यसको लागि चाहिँ सुरुमा, सबभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नुपर्छ भने सेम यता कसले निकाल्यो, वेटिङ टाइम निकाल्नु भयो तपाईँहरूले? वेटिङ टाइम निकाल्नु भयो?
हजुर हजुर, रेखाले।
0 0 3 8 18 34 0 3।
भयो? आयो, यो आयो, सबभन्दा अगाडिको हुन्छ है। P5 को 0, अघि तपाईँहरूले भनेको ठिकै थियो। P1 को 3, P3 को 18, P4 को 8 र P5 को 0। टर्न एराउन्ड टाइममा त्यही नै सार्ने, पहिले सुरुमा सेम त्यही नै राख्ने। 34, 18, राम्ररी सुन्नु है, यो अहिले फेरि बिर्सिन्छ। पहिले सुरुमा वेटिङ टाइम जे छ त्यही नै सार्ने, अनि यसको लागि चाहिँ अर्को ब्रस टाइम जोडिदिनुपर्छ। यहाँ चाहिँ ब्रस टाइम जोड्नुपर्छ, प्लस 5। P1 को हेर्नु त ब्रस टाइम 5 थियो, त्यही भएर 5 जोडेँ। P2 को ब्रस टाइम 24 थियो, P3 को 16, P4 को 10, P5 को 3। र यसलाई हामीले क्यालकुलेट गरौँ। 8 मिली सेकेन्ड, 58, 34, 18 र 3। यसरी हामीले टर्न एराउन्ड टाइम निकाल्न सक्छौँ। सक्नुहुन्छ? यो कसरी निस्क्यो? ब्रस टाइमसित चाहिँ जोड्ने है, वेटिङ टाइम र ब्रस टाइमलाई चाहिँ हामीले जोड्नुपर्छ। अनि ठ्याक्कै हामीले एभरेज टर्न एराउन्ड टाइम निकाल्न सक्छौँ। यसको लागि तपाईँले सबै जोडिदिने, 8 plus 58 plus 34 plus 18 plus 3, यसरी हामीले जोड्न सक्छौँ। Divided by number of process 5, कति आउँछ? 24.2 मिली सेकेन्ड। सकिन्छ टर्न एराउन्ड टाइम? हेलो, सकिन्छ?
Yes sir.
सकिन्छ सर, सकिन्छ।
ल एउटा क्वेसन दिन्छु ल म त्यो वाट्सएपमा, म एउटा बुकको क्वेसन हालौँ ल।
र एउटा यो गर्नु त। हेलो, यो राम्ररी अब्जर्भ गर्नु है, डिफ्रेन्ट टाइपको प्रब्लम हो यो। अब एराइभल टाइम कति छ सबभन्दा सुरुमा नन प्रिमिटिभमा, यसमा चाहिँ एराइभल टाइम हेर्ने हो पहिला, जिरोदेखि सुरु छ, त्यही भएर हामीले के गर्यौँ P1 लियौँ। P1 को समय कति हो 7। अब अस्ति अघि हामीले गर्दाखेरि के गर्यौँ त, ब्रस्ट टाइम हेरेको थियौँ नि त, फर्स्ट कम फर्स्ट सर्भमा त्यहाँ ब्रस्ट टाइम पछि अनि एराइभल टाइम हेऱ्यौँ, अनि एराइभल टाइम जे थियो त्यही नै अर्डरमा हामीले राखिदियौँ। तर यो सर्टेस्ट जब फर्स्ट हो, सर्टेस्ट जब चाहिँ कसको सबभन्दा छिटो सकिन्छ त, यहाँ हेर्नु त, एराइभल टाइम हेर्नुपर्ने हो प्रिमिटिभ नन प्रिमिटिभमा, तर यहाँ सर्टेस्ट जब चाहिँ हेर्ने हो, कसको रहेछ त P3 को, त्यही भएर हामीले 8 लेख्यौँ। अर्को सर्टेस्ट जब कसको हुन्छ त, यहाँ हेर्नु त दुइटै 4 4 छ, तर को चाहिँ छिटो आउने हो त हेर्नु त P2, P2 को कति छ 4, भनेपछि 8 + 4 12। अनि त्यहाँदेखि हाम्रो अर्को कुन छ P5, P4, P4 को हाम्रो कति छ ब्रस्ट टाइम 4 16। सकिन्छ यो गर्न? Average waiting time 4 millisecond. सकिन्छ यो गर्न? हेलो, सकिन्छ?